ल सबैलाई जय मसीह है, जय मसीह, जय मसीह। आज विशेष गरी हाम्रो अनुग्रह भट्टराई पुरा 10 वर्ष पुगेर 11मा हिँड्दै हुनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले उहाँलाई यो 10 वर्षभरि सुरक्षा दिनुभएको निम्ति हामी धन्यवाद दिनको निम्ति परमेश्वरलाई र 11 वर्षभरि परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस् भनेर प्रार्थना गर्नको निम्ति यहाँनिर आएका छौँ। हामी दुईटा कोरस गाउँछौँ, हुन्छ? ल आजको दिन प्रभुमा आनन्द गर भन्ने। ल हामी सबैजना मिलेर गाउनेछौँ। आजको साँझ, आजको साँझ उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाउँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको साँझ उनले सिर्जेका, रमाउँदै जाउँ र खुसी मनाऊ। आजको साँझ, आजको साँझ उनले सिर्जेका। प्रभुमा सधैँ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। आनन्द, आनन्द, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हामीले हाम्रो नानीहरूलाई जस्तो संस्कार दिन्छौँ, हाम्रो नानीहरूले त्यस्तै कुराहरू सिक्दछन्। र हामी विशेष गरी पवित्र धर्मशास्त्र बाइबललाई मान्दछौँ र बाइबलले हामीलाई कसरी हिँड्नलाई, हाम्रा नानीहरूलाई हिँड्नलाई सिकाउनलाई अराएको छ, त्यो अनुसार हामीले हाम्रा नानीहरूलाई सिकाउनुपर्छ। विशेष गरी बाइबलमा एकै ठाउँ मात्रै जन्मदिन मनाएको कुरा छ। मत्ती 14 अध्यायको 6 देखि 11 त्यहाँ हेऱ्यौँ भने हेरोद राजाको बारेमा जन्म उत्सव मनाएको कुरा छ। त्यहाँ खाने पिउने र मातिएर मोजमजाक गरिँदै थियो, हत्या गर्न समेत सक्ने उत्सव मनाइँदै थियो। राम्रो उद्देश्य त्यहाँनिर थिएन। त्यस कारणले गर्दा हाम्रा नानीहरूलाई चाहिँ हामीले राम्रो संस्कार दिनुपर्छ। हाम्रो नानीहरूलाई चाहिँ हामीले मनाइराखेको उत्सवको निम्ति, उनीहरूको खुसीको निम्ति हामीले पवित्र धर्मशास्त्र बाइबलमा भएर हामीले उनीहरूलाई सिकाउनुपर्छ। अहिले अनुग्रहको साथीहरू यहाँ अगाडि आउनुभएको छ अनि हामी पनि परमेश्वरलाई धन्यवाद दिनलाई, प्रार्थना गर्नको निम्ति पनि यहाँनिर छौँ। पवित्र धर्मशास्त्र बाइबलको व्यवस्था 11:18-19 भन्दछ, तिमीहरूले आफ्नो नानीहरूलाई सुत्दा, बस्दा, उठ्दा, हिँड्दा, ढल्कँदा र सबै परिस्थितिमा परमेश्वरको वचनबाट सिकाओ र तिमीहरूको परिवारलाई म आशिष दिनेछु, परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दा हाम्रा नानीहरू परमेश्वरकै आशिष थाप्ने, परमेश्वरलाई धन्यवाद दिने कुराहरूमा अगाडि बढिराखुन् भनेर हामीले उनीहरूको उत्साहको निम्ति पनि यो सानो सङ्गतिहरू आयोजना गर्नु राम्रो हुन्छ। यो 10 वर्षभरि परमेश्वरले अनुग्रहलाई सुरक्षा दिनुभएको छ, आशिष दिनुभएको छ। अनुग्रह जय मसीह। तपाईँ ठिक हुनुहुन्छ होइन त? प्रभुले तपाईँलाई सुरक्षा दिनुभएको छ, सबै कुरामा सहायता गर्नुभएको छ होइन त?
ल, प्रभुलाई तपाईँले आज धन्यवाद दिनुपर्छ। तपाईँको कारणले हामी यहाँनिर छौँ। हाम्रो नजिकमा यहाँ अनुग्रहको छेउमा हाम्रो मण्डलीको पास्टर बुवा हुनुहुन्छ युवराज भट्टराई, अनि यहाँ पास्टरनी आमा पनि हुनुहुन्छ र हामी पनि यहाँनिर छौँ कि विशेष गरी आज यो नानीलाई परमेश्वरले दिनुभएको साँच्चै नै सुरक्षाको निम्ति परमेश्वरलाई धन्यवाद दिनको निम्ति र यो 11 वर्षभरि पनि परमेश्वरले आशिष दिनुभएको होस् भनेर प्रार्थना गरिदिनको निम्ति हामी यहाँनिर छौँ। हाम्रो पास्टर बुवाले साँच्चै नै प्रार्थनामा अगुवाई गर्नुहुन्छ। आउनुहोस्, हामी सबैजना छोटो प्रार्थना गर्नेछौँ, प्रभुलाई धन्यवाद दिउँ यो वर्षभरि परमेश्वरले दिनुभएको कुराको निम्ति र 11 वर्षमा पनि परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। पास्टर बुवाले प्रार्थनामा अगुवाई गर्नुहुन्छ। हामी आँखा चिम्म गर्नेछौँ र प्रार्थनामा रहनेछौँ।
हामी प्रार्थना।
हालेलुया, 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 हालेलुया।
पवित्र पिता परमेश्वर, हामी तपाईँलाई यस घडीको समय फेरि पनि धन्यवाद दिन्छौँ।
येशू प्रभु धन्यवाद छ। हालेलुया
तपाईँ परमेश्वरको उपस्थितिमा हामी छौँ प्रभु। हाम्रो बिन्ती छ, प्रार्थना छ, तपाईँ परमेश्वरले जुन मानिसहरू जन्मन्छन् अनि साँच्चै वर्षऋतु हुन्छन् अनि जन्म साथै शुभमनाउन तपाईँ परमेश्वरको सामुन्नेमा साँच्चै तपाईँ परमेश्वरले आफ्नो दास छोरा अनुग्रहलाई तपाईँले साँच्चै 10 वर्षको पुगेर 11 वर्षमा लाग्दैछ। 10 वर्षसम्म तपाईँले सुरक्षा दिनुभयो, स्वास्थ्य दिनुभयो, हरेक पाइला पाइलामा तपाईँ परमेश्वरले आफ्नो छोरालाई सँगाल्नुभयो, आफ्नो अँगालोमा राख्नुभयो। प्रभु, म तपाईँलाई मुरीकन धन्यवाद दिन्छु। हाम्रो प्रार्थना तपाईँ प्रभुले सुनिकन ग्रहण गर्नुभएको छ र यो तपाईँको दास छोरा साँच्चै अनुग्रह फेरि पनि 11 वर्ष लाग्दैछ र यो आजको समयदेखि तपाईँ परमेश्वरसँग हामी प्रार्थना गर्छौँ। 11 वर्ष लाग्छ तपाईँको हातमा राख्छौँ र यो वर्षभरि तपाईँ परमेश्वरले सुरक्षा, आफ्नो स्वास्थ्य सबै कुरा दिनुहुने परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। उसको साथै यो जन्मको दिनलाई हामी साँच्चै नै निहालेर हेर्दछौँ। 10 वर्ष पुगेर 11 वर्ष लागेको कुराहरूलाई हामी सम्झन्छ र प्रभु 11 वर्षभरि तपाईँ परमेश्वरको हातमा बस्नुपर्छ। सुरक्षा सामग्री जीवन तपाईँ परमेश्वर दिनुहुन्छ र हाम्रो आशा भरोसा पूर्ण गर्नुहुन्छ। आशिष माग्छौँ येशू प्रभुको मिठो नाममा।
आमेन। पास्टर बुवालाई धन्यवाद छ प्रार्थनामा सहायता गरिदिनु भएको निम्ति। हामीले यहाँ विशेष गरी दुईटा मैनबत्ती अगाडि राखेका छौँ अनि दुईटा मैनबत्तीलाई त्यहाँ हामी बाल्नेछौँ। अनि यो किन होला, 10 वर्ष पुगेर पनि अब 11मा हिँड्दैछ, 10वटा मैनबत्ती बाल्नुपर्ने भनेर कतिजनालाई लाग्न सक्छ। तर हामीले सिस्टम चाहिँ के गरेका छौँ भने दुईटा मैनबत्ती बाल्छौँ, एउटा चाहिँ पुरानो जीवनको निम्ति अनि एउटा चाहिँ नयाँ जीवनको निम्ति। अनि यो दुईटा
पङ्खा निभाइदियो बाबा, कान्छी
यो पङ्खा निभाइदिनु भयो भने हुन्छ, बत्ती बल्न दिँदैन भने।
पङ्खा निभाइदियो छोरा।
अनि यो उहाँले बाल्नुहुन्छ अनि बाल्दिँदा हुन्छ। ल, हाम्रा अनुग्रहको बर्थडे मनाउनको निम्ति यो एकदमै प्रोत्साहन गर्नको निम्ति हाम्रो पाल्नु भएको अनुग्रहको साथीहरू सबैजना मिलेर विशेष गरी ह्याप्पी बर्थडे भनेर उहाँलाई एकदमै ताली बजाएर उहाँको निम्ति उहाँहरूले गाउनुहुनेछ। अनि त्यस पछाडि उहाँहरूले गाइराखेको बेलामा अलिक बिचमा भएपछि अनि अनुग्रहले एउटा चाहिँ मैनबत्ती निभाउनुहुन्छ, हुन्छ, एउटा चाहिँ निभाउनुहुन्छ। पुरानो जीवन चाहिँ अब निभ्यो, अब नयाँ जीवन चाहिँ बल्नेछ, परमेश्वरले आशिष दिनुहुनेछ। ल सुरु गरौँ त। Happy birthday. फेरि पनि गाउनेछौँ। अनुग्रहले निभाइसक्नु भएको छ एउटा बत्ती। Happy birthday to you, happy birthday to you Anugrah, happy birthday to you. ल, बाबुलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। Happy birthday. अब केक उहाँले केक काट्नुहुन्छ है, अब केक काट्नुहुन्छ, चक्कु लिएर केक काट्नुहुन्छ। ल, चक्कु उठाएर उहाँले चक्कुले ताली, परमेश्वरले आशिष दिनुभएको होस्। ताली। उहाँले केक काट्दै हुनुहुन्छ, हेर्नुहोस् त उहाँ। ल, उहाँले केक काट्नुभयो। ल ल ताली, सबैले ताली। परमेश्वरले बाबुलाई आशिष दिनुभएको होस्।